होइन। तर त्यो काम नगर्ने मान्छे र त्यो जो जो मान्छे चाहिँ तपाईँको अल्छे हुन्छ अनि पैसामा लोभाउँछ अनि पैसै सर्वसर्व हो भन्छ अनि भ्रष्ट दलाल तपाईँ चाहिँ कमिसनमा जो हुन्छ त्यो मान्छेले चाहिँ अल्छे पनि हुन्छ, त्यो मान्छेले टिकाटो मान्छे तपाईँ चाहिँ राम्रो काम पनि गरेको छैन भनेर भन्छ कि। हामी के को लागि तपाईँ चाहिँ आजसम्म श्रमदान गरिरहेको छौँ त? म जस्तो व्यक्ति तपाईँ चाहिँ एउटा घरमा बसिराख्नुपर्ने मान्छेले चाहिँ के भन्छ भनेदेखि हाम्रो अघि नै पनि मैले भने मेयर हर्कराज साम्पाङज्यूको भनौँ न श्रम महागुरुको बोली भनेको चाहिँ ढुङ्गाको अक्षर हो। उहाँले बोलिसकेपछि तपाईँ जाने भन्नु पर्ला, सन्चै भन्नु पर्ला। हाम्रो भनौँ न आफ्नो आफ्नो धर्म आफ्नो आफ्नो जाति अनुसारको भगवान्ले हामीलाई भनौँ न मात्रै नभएर मलाई मात्रै नभएर सबैलाई तपाईँ जाने एउटा राम्रै छ भन्नु पऱ्यो। अहिलेसम्म जे होस् सशक्त लागि परेका छौँ देशको अभियानमा, थाहा नै छ होइन। त्यो भएकोले गर्दा ठिकै छु भन्नु पर्ला।
ठिकै हुनुहुन्छ।
हजुर
भनेपछि दाजु आज तपाईँ भर्खरै अहिले पनि यहाँनिर तपाईँसँग तपाईँको बाइकमा मैले देखिरहेको छु नेपालको झन्डा लिएर चाहिँ आज तपाईँहरू बाइक रेस जानुभएको थियो, जुन चाहिँ सुम्निमा पारुहाङ बन्ने हाम्रो विशाल बन्ने चिन्डो डाँडा भन्छ होइन, चिन्डो डाँडामा आज खासमा किन जानुभएको होइन, थोरै बताइदिनुहोस् न।
हजुर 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 चिन्डो डाँडा। हजुर, त्यो चिन्डो डाँडामा चाहिँ अहिलेसम्म हाम्रो खासै बाइक र्याली पनि भएको थिएन र हाम्रो भनौँ न धरान उपमहानगरपालिकाको हाम्रो मेयर हर्कराज साम्पाङज्यू जो नगर पिता हुनुहुन्छ, म चाहिँ श्रम महागुरु भन्ने गर्छु। श्रम महागुरु चाहिँ म किन भन्छु भन्ने कुरोहरू मैले जे होस् स्पष्टीकरण पनि दिइसकेको छु र उहाँको परिकल्पना जो कि सुम्निमा पारुहाङको प्रतिमूर्ति अब भनौँ न चाँडै नै शिलान्यास हुँदैछ। चाँडै नै शिलान्यास हुने भएकोले गर्दाखेरि त्यो क्षेत्रफलहरू अथवा त्यो एरियाहरू कता कता के के रहेछ त भन्ने खालको पनि अनुगमन चाहिँ हामीले चाहिँ गरियो भनौँ न त्यो ठाउँमा। आज चाहिँ खास चाहिँ तपाईँ चाहिँ त्यही जुन अनुगमन क्षेत्रफलहरूको लागि पनि रहेछ त्यो थाहा भयो र गएर धेरै कुरोहरू पनि अब त्यहाँको स्थानीय अथवा त्यहाँदेखि तपाईँ चाहिँ अब जो जो घरहरू विस्थापित भएर चाहिँ अब अर्को ठाउँ सर्नु हुँदैछ उहाँहरू पनि एकदमै खुसी हुनुहुँदो रहेछ होइन। जस्तो कि अब मेयर हर्कराज साम्पाङज्यूको परिकल्पनालाई चाहिँ तपाईँ चाहिँ उहाँहरूले एकदमै दिलदेखि नै सपोर्ट दिनुभएको रहेछ, एकदमै खुसी हुनुभयो होइन। त्योभन्दा पहिला त अब तपाईँ चाहिँ एउटा त्यहाँदेखि विस्थापित हुँदै गर्दाखेरि तपाईँ चाहिँ हामीलाई चाहिँ अब कहाँ उठाउने हो भन्दाखेरि अब तपाईँ चाहिँ एउटा नबुझ्दाखेरि त उहाँहरूलाई पनि अलिकति केही गुनासोहरू चाहिँ थियो रहेछ, तर त्यस्तो छैन रहेछ यतिखेर। एकदमै खुसी हुँदो रहेछ, जे होस् खुसी लाग्यो। र हाम्रो मेयर हर्कराज साम्पाङज्यूको परिकल्पना भनेको चाहिँ तपाईँ जाने त्यहाँ एउटा राई र लिम्बूको मात्रै एउटा त्यो सुम्निमा पारुहाङ तपाईँ जाने हाम्रो भगवान् हो भन्ने चाहिँ कदापि होइन होइन। जति पनि हामी मानव जाति छौँ, मानव जातिहरूको चाहिँ तपाईँ जाने सबैको हो र तपाईँ जाने हामी नेपाली भाषी र नेपाली मानवहरूको मात्रै होइन त्यो भनेर चाहिँ तपाईँ जाने उहाँले पनि स्पष्टीकरण दिनुभएको छ। र म पनि भन्न चाहन्छु हामी अल मानव जातिहरूको भोलि गएर विदेशीहरूले पनि तपाईँ जाने आउने दिनहरूमा होइन उहाँहरूले पनि त्यो ठाउँमा आएर चाहिँ हर भनौँ न जात जातिको तपाईँ जाने त्यहाँ एउटा संरचनाहरू मतलब बन्दै गर्दाखेरि तपाईँ जाने नेपाल देश पनि यस्तो खालको रहेछ भनेर तपाईँ जाने दुई चारजना मात्रै तपाईँको विदेशी पर्यटकहरू आयो भनेदेखि अरू पर्यटकहरूलाई पनि तपाईँ जाने त्यो प्रचार भएपछि चाहिँ नेपालमा चाहिँ धेरै पर्यटकहरू धरानमा आइसक्दाखेरि त्यो ठाउँमा चाहिँ भनौँ न घुम्नको लागि त्यहाँ त्यो ठाउँमा भित्रिन्छन्। त्यो भएकोले गर्दा पनि आज चाहिँ खास हाम्रो बाइक राइडरको विशेष भनौँ न कारण चाहिँ आज त्यो थियो। हाम्रो मेयर साम्पाङज्यू त्यहाँ बसेर जे होस् धेरै कुरोहरू गर्नुभयो स्थानीयहरूसँग पनि होइन, र हामी पनि गएको थियौँ। तर आज पानीले हामीलाई अलिकति बिहानदेखि नै अवरुद्ध गरेको, तर पनि उहाँले बोलेको वचन चाहिँ तपाईँ चाहिँ एकदमै भनौँ न बन्दुकको गोली मान्छेको बोली भन्छ नि होइन, उहाँको चाहिँ बोलीहरूमा चाहिँ तपाईँ चाहिँ मलाई एकदमै मनपर्छ। किनभने बोलिसकेपछि उहाँले त्यो कामलाई चाहिँ भनौँ न क्लियरिफाई फिनिसिङ राम्रो हान्नुहुन्छ कि। मैले भन्ने गर्छु नि, काम गर्दाखेरि पनि तपाईँ चाहिँ छिमेकी राष्ट्र भारत हो हाम्रो, सबै कुरो हामीले भारतदेखि नै ल्याउनुपर्छ, तर पनि अलिकति फिनिसिङ चाहिँ भनौँ न जुत्तैको हेर्दाखेरि पनि त इन्डियनभन्दा जापानिज राम्रो हुन्छ नि त। त्यो भएकोले गर्दाखेरि उहाँको चाहिँ फिनिसिङ चाहिँ जापानिज छ, एकदमै खुसी लाग्छ उहाँको कामहरू हेरेर, उहाँको बोली सकेको वचनलाई चाहिँ पुरा गर्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्छ। त्यो भएकोले गर्दा आज हामी पुगेर आइसकेको छौँ। यतिखेर हामी
आएर यहाँनिर
भनौँ न यो संस्कृति पार्कमा पनि आज हाम्रो आउने काम हाम्रो सानो सानो भन्दा पनि तपाईँ चाहिँ ज्येष्ठ नागरिक पार्कलाई पनि हामीले फेरि अलिकति 1 घन्टा भयो भने, आधी घन्टा भयो भने, 2 घन्टा भयो भने हेल्प गरौँ भने, तर आज पानीले गर्दा छुट्टी होला होइन त जस्तो लाग्यो मलाई।
पानीले गर्दा छुट्टी थियो। तपाईँहरू यहाँनिर बसिरहेको देख्दाखेरि मलाई पनि केही कुरा गरौँ लाग्यो। र दाजु त्यहाँ पुगेपछि मेयर हर्क साम्पाङज्यू हामीले भिडियोमा हेरेर एकदमै भावुक हुनुभयो। कतिले भन्नुहुन्छ होला होइन, अब त्यहाँ गइसकेपछि फेरि मेयर हर्क साम्पाङज्यूले अर्को नाटक गर्यो, किनभने रुएर देखायो भन्ने खालको कुराहरू टिका टिप्पणी आउला नि त दाजु।
होइन, त्यो भन्ने व्यक्तिहरू चाहिँ कस्ता हुन् भनेदेखि उहाँहरूलाई पनि मेरो ससम्मान नै छ र जहिले पनि म उहाँहरूसँग पोजिटिभ ढङ्गले नै म हेर्ने गर्छु, नेगेटिभ ढङ्गले म कहिले पनि हेर्दिनँ। किनभने हामी मानव जाति हो, हामी चेतनशील प्राणी हो, 21औँ शताब्दी हो। हाम्रो सोच विचारलाई तपाईँ चाहिँ एकदमै फराकिलो बनाउनुपर्छ, कहिले पनि साँघुरो बनाउनु हुँदैन। तर जति पनि मेयर हर्कराज साम्पाङज्यूलाई, श्रम महागुरुलाई के अरे टिका टिप्पणी अथवा नराम्रो खालको अभिव्यक्तिहरू दिनुहुन्छ नि, उहाँहरू भनेको पनि तपाईँ चाहिँ मेयर हर्कराज साम्पाङज्यूलाई चाहिँ म चाहिँ श्रम महागुरु भन्ने गर्छु। श्रम महागुरुको चाहिँ दिनमा एकचोटि नाम नलिकन अथवा हर्क साम्पाङले आज काम कहाँ गर्दैछ भनेर नहेरिकन उहाँहरूले पूजा नगरिकन बाहिर निस्किनुहुन्न, किनभने उहाँहरूको काम पनि सफल हुँदैन। किनभने उहाँ नै हो एकदमै भगवान् रूपी चाहिँ भनेर चाहिँ उहाँहरूले एउटा नराम्रो रूपले चाहिँ बाहिर चाहिँ भन्ने है, भित्र रूपले चाहिँ भगवान् रूपी नै मान्छन् जहाँसम्म लाग्छ। किनभने आज तपाईँ जाने उहाँले एकदमै भावुक हुनुभयो होइन, भावुक हुँदै गरेको उहाँको भिडियोहरू देख्दै गर्दाखेरि उहाँहरूले भन्नु होला एउटा नाटक गरेको भनेर भन्नुहुन्छ नि, तर बाहिर रूपमा चाहिँ उहाँहरूले भन्नुहुन्छ होइन, तर भित्र रूपबाट चाहिँ तपाईँ चाहिँ उहाँहरूले भगवान् रूपी नै मान्नु भएको छ। र अहिलेसम्मको जनप्रतिनिधि र नेताहरूमा तपाईँ चाहिँ रुने भनेको मैले देखाएको छैन। किनभने किन रुँदैनन् भनेदेखि तपाईँ चाहिँ देशको माया र यो भूमिको माया र जनताको माया भनेको तपाईँ चाहिँ जनताको माया गर्ने भनेको नै एउटा मैले देखेको मेयर हर्कराज साम्पाङज्यू मात्रै हो। उहाँ जहिले तपाईँ चाहिँ धुस्रै फुस्रै हिलै धुलै गोबर सरी भएर तपाईँ चाहिँ जनतासँग सँगै काम गरिराख्नु भएको छ होइन। भनेदेखि त्योभन्दा माया गर्ने जनप्रतिनिधि भनौँ न नेता को हुन्छ होला र होइन। अहिलेसम्मको तपाईँ चाहिँ जनतालाई माया गर्ने नेताहरू छन त थियो होला, तर पनि तपाईँ चाहिँ सबै जनतासँग तपाईँ चाहिँ भनौँ न घुलमिल भएर सम्मिलित भएर काम गर्ने नेताहरू चाहिँ अहिलेसम्म मैले देखेको छैन।
देख्नु भएको छैन
देखेको छु, तर तपाईँको चाहिँ जो तपाईँ चाहिँ अभियन्ता छ त्यही अभियन्तासँग मात्रै हिँड्ने, जो अभियन्ता छ जो उहाँको सपोर्टर छ उसलाई मात्रै तपाईँ चाहिँ बजेटहरू पारिदिने, उहाँसँग मात्रै हिँड्ने त्यस्तो खालको छ नि त। तर मेयर हर्कराज साम्पाङज्यूको अभियान जब तपाईँको चाहिँ उहाँले श्रमलाई जन्माउनु भयो तबदेखि म तपाईँ चाहिँ सँगै हिँडिरहेको छु, तर उहाँले मलाई नजिक कहिले पनि सोच्नुहुन्न कि। जस्तो कि नयाँ मान्छे आज आउनु भनेदेखि त्यो नयाँ मान्छे र नयाँ जनता र मलाई बराबर मान्नुहुन्छ कि।
भनेपछि हजुर।
नेतामा हुनुपर्ने गुण त्यो हो नि त होइन र। र कुनै पनि तपाईँको चाहिँ जनताको लागि तपाईँ जाने र देशको लागि रुने व्यक्ति, रुने जनप्रतिनिधि र रुने तपाईँको चाहिँ नेता अहिलेसम्म छैन के। म सिधै भन्छु, जसले तपाईँ चाहिँ जनता र देशको लागि माया गर्नुहुन्छ उहाँको आँसु झर्छ, उहाँ भावुक हुन्छ के। किन भनेदेखि उहाँले त तपाईँ चाहिँ भ्रष्टाचार, कमिसन होइन र कुनै पनि के अरे जनतालाई चाहिँ तपाईँ चाहिँ धोका नदिएर देशप्रति धोका नदिएको भएकोले गर्दा चाहिँ उहाँ भावुक हुन्छ, उहाँको आँसु झर्छ कि। जस्तो कि तपाईँ चाहिँ नेताले तपाईँ चाहिँ कमिसन, भ्रष्टाचार अनि जनतालाई ठगेको छ भने, जनताको करबाट ठगेको छ भनेदेखि तिनीहरूको कदापि आँसु पनि झर्दैन, झरिहाले पनि तपाईँ चाहिँ त्यो चाहिँ एकदमै नाटक हो होइन, झर्दै पनि झर्दैन। किनकि मैले जनतालाई र देशलाई मैले यत्रो तपाईँ चाहिँ रुष्ट गरिरहेको छु, देशलाई नै मैले बेच्न खोजिरहेको छु र जनताको ट्याक्सलाई नै मैले तपाईँ चाहिँ एउटा भनौँ न नराम्रो दुरुपयोग गरिरहेको छु भनेदेखि कहाँदेखि आँसु झरोस् त होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ मेयर हर्कराज साम्पाङज्यूको पटक पटक भनौँ न जनता र देशप्रतिको तपाईँ चाहिँ यति साह्रो उहाँ लगाव भएर काम गर्दाखेरि पनि तपाईँ चाहिँ 32-33वटा तपाईँ चाहिँ केसहरू छ उहाँलाई होइन, मुद्दा लागेछ। तर त्यो मुद्दा भनेको तपाईँ चाहिँ उहाँलाई लाउनु पर्ने हो कि नि त। हिजो तपाईँ चाहिँ टनकपुर चाहिँ बेचेर खाएको होइन र हिजोको दिनमा तपाईँ चाहिँ म सानो सानो छँदै नै भन्दा पनि अलिअलि तपाईँ चाहिँ भनौँ न पार्टी भनेको के हो भनेर चिन्दै गर्दाखेरि पनि तपाईँ चाहिँ मेरो पालामा भनौँ न टनकपुर बेचेर खाइसक्यो गिर्जा सरकारले होइन, मालेर झुले भनेको चाहिँ काङ्ग्रेस र एमाले होला सायद, मालेर झुलेर थाहा छैन राप्रपा जान्दैन भनेर त्यो बेलामा गीत गाउँथ्यो भनेपछि टनकपुर पनि बेचेर खाने होइन।
गीतै थियो।
नेतालाई चाहिँ तपाईँ चाहिँ के तपाईँ चाहिँ कुनै पनि मुद्दा छैन, केस छैन होइन, तर एउटा जनतालाई तपाईँ चाहिँ यत्रो वर्ष तपाईँ चाहिँ राणा शासनदेखिको तपाईँ चाहिँ हामीले चाहिँ भनौँ न एउटा जनताले चाहिँ तपाईँ चाहिँ दबाब खाँदै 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 आएर आज जनतालाई माया गर्ने भनौँ न जनप्रतिनिधिलाई चाहिँ तपाईँ चाहिँ 32-33वटा तपाईँ चाहिँ मुद्दा भनेको त तपाईँ चाहिँ यो देशमा तपाईँ चाहिँ भनेपछि तपाईँ चाहिँ दया माया र देशको माया र तपाईँ जनताको माया गर्ने जनप्रतिनिधि र तपाईँ चाहिँ कुनै पनि कानुनहरू रहेछ त छैन नि त होइन। त्यो भएकोले गर्दाखेरि उहाँको आँसु चाहिँ जनता र भनौँ न यो भूमिको लागि झरेको हो। कुनै कसैले तपाईँ चाहिँ उहाँले चाहिँ नाटक र ड्रामा गरेको भन्नुहुन्छ भनेदेखि तपाईँलाई त्योभन्दा ठुलो पाप केही लाग्ने छैन। यो कलियुग हो, जसले त्यो भन्नुहुन्छ उहाँको तपाईँ चाहिँ यही लगभग लगभग मैले अस्ति पनि भनेको थिएँ, हाम्रो एकदम सोझा साझा श्रमदाताले हिजोको दिनमा एकदमै नराम्रो खालको दुःख कष्ट भोगेको छ। बच्चाले कति आँसु झारे, फ्यामिली आमा बाउले कति आँसु झारे, निर्दोष श्रमदातालाई तपाईँ चाहिँ लगेर 19 दिन कस्टडीमा हाल्ने जो भनौँ न एउटा गृहमन्त्री हुनुहुन्थ्यो, उहाँको म नाम लिन्न, तर उहाँले आज भोग्दै हुनुहुन्छ नि। यो कलियुग के, मैले त्यही बेला भनेको, मैले भानुचोकको तपाईँ चाहिँ धरानको मुटु भानुचोकमा मैले त्यो शब्द भनेको थिएँ र आज उहाँले उहाँको परिवारलाई के बितिराखेको होला। त्यस्तै तपाईँ चाहिँ हिजोको तपाईँ चाहिँ 9 जना हाम्रो के अरे सोझा सादा श्रमदाताले चाहिँ गल्ती नगरिकन तपाईँ चाहिँ 19 दिन कस्टडीमा बस्दाखेरि नानी र आमा बाउहरू कतिले तपाईँ चाहिँ आँसु झारेको थियो त्यो बेलामा होइन, तर आज उहाँको नानी र फ्यामिलीले आँसु झार्दैछ नि त। त्यो भएकोले गर्दा यो कलियुग हो। आज जसले तपाईँ चाहिँ मेरो हर्कराज साम्पाङज्यूलाई यो ड्रामा हो, उसले चाहिँ तपाईँ चाहिँ काम गरेको छैन, उहाँले चाहिँ के अरे फेसबुकमा मात्रै स्टन्ट गरेको छ, के अरे एउटा स्टन्ट भनेको छ तर एकदम खतरा रहेछ, तर उनीहरूले चाहिँ स्टन्ट भनेको तर खतरा भनेको चाहिँ हामीले बुझे हुन्छ कि नाटक जसले गरेको छ भनेर भन्नुहुन्छ नि, भोलिको दिनमा तपाईँ चाहिँ यो कलियुग हो, आज होइन भोलि देखिहालिन्छ कि। त्यो भएकोले गर्दाखेरि कहिले पनि तपाईँ चाहिँ मेरो हर्कराज साम्पाङजीसँग चाहिँ तपाईँ चाहिँ जति नै रिस उठ्छ भने पनि आएर ढुङ्गा बोकेर पाइप तानेर तपाईँ चाहिँ सिमेन्ट बोकेर यो भनौँ न उहाँलाई समर्थक गरेर चर्चित हुनुहुन्छ भनेदेखि राम्रो कुरो हो, तर नराम्रो काम गरेर तपाईँ चाहिँ उहाँलाई टिका टिप्पणी नराम्रो गरेर चाहिँ चर्चित हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँको भोलिको दिनमा भनौँ न यो कलियुगमा देखिहाल्नुहुन्छ क्या।
दाजु, तपाईँले यति धेरै मेयर हर्क साम्पाङजीको चर्चा परिचर्चा गर्नुभएको छ, तपाईँ उहाँको एकदम नजिकको साथी, एकदम नजिकको भएर चाहिँ गर्नुभएको त होइन?
म यस्तो हो, हेर्नुहोस्, मेयर हर्कराज साम्पाङज्यूको मात्रै होइन, उहाँ मेयर हर्कराज साम्पाङज्यू हो, म ज्ञानु चामलिङ हो। उहाँसँग मेरो रिलेसन, मेरो नाता केही पनि होइन, मेरो मामा माइजू अथवा मेरो के अरे गाउँको पनि होइन, गृह जिल्लाको हो, त्यो आफ्नो ठाउँमा छ। तर मैले उहाँको अहिलेसम्मको भनौँ न राणा शासनदेखि तपाईँ चाहिँ हामीले भनौँ न पञ्चायती व्यवस्थादेखि तपाईँ चाहिँ हामीले दबाब खाँदै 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 मैले भनिरहेको छु त, आज ज्ञानु चामलिङ यो धरानको के अरे भनौँ न फाडानी फालेर यो ठाउँमा आउनु पर्दैन थियो कि। हिजोको दिनमा तपाईँ चाहिँ जनता र भनौँ न देशको लागि माया गरेर तपाईँ चाहिँ विकास गरिदिएको भए, तर आज उहाँले चाहिँ तपाईँ चाहिँ एकदमै देशको लागि र तपाईँ चाहिँ हाम्रो धरानको लागि विकास गर्नुभएको भएकोले गर्दाखेरि म उहाँको नजिक हो। उहाँको नजिक भएर मैले उहाँलाई चाहिँ फुर्काउने, उहाँलाई राम्रो भन्ने होइन, वास्तविकता उहाँको के अरे राम्रो कामलाई नै सपोर्ट गरेको मैले। तर जुन दिन उहाँले नराम्रो काम गर्नुहुन्छ 30 सेकेन्डमा म छोड्छु भनिरहेको छु त होइन। तर उहाँको राम्रो कामलाई मैले सपोर्ट गर्दै गर्दाखेरि तपाईँ चाहिँ नजिक भएर मात्रै मलाई के अरे कतिले भन्छन् हर्क साम्पाङलाई किन फुर्काउँछन्, तर उहाँको एटिट्युडहरू, उहाँको भनौँ न स्वभावहरू नराम्रो कुरा त नराम्रो भनिरहेको छु नि। उहाँको तपाईँको चाहिँ भनौँ न कतिपय कुरोहरू भनौँ न एकल भनौँ न निर्णयहरू कहिलेकन तपाईँ चाहिँ अरूको नसुनिकन गर्नु भनेको उहाँको त्यो एउटा बच्चादेखि लागेको, बाल्यकालदेखि लागेको हेबिट हुन्छ नि मान्छेको, त्यसलाई सुधार्नुलाई अलिक गाह्रै हुन्छ नि त। र भनौँ 14-15देखि तपाईँ 26-27सम्म तपाईँको हाम्रो हेबिट हुन्छ नि, त्यसलाई सुधार्नुको लागि सुधार केन्द्रमा लाउँदाखेरि पनि तपाईँ चाहिँ सुध्रिनु गाह्रो हुन्छ कि। त्यो नसुध्रे तर धेरै उहाँको अब सुध्रि पनि सकेको छ भनौँ न पहिलाभन्दाको तपाईँ चाहिँ एउटा भनौँ न बोलीहरूमा तपाईँ चाहिँ अब, तर उहाँलाई नचिन्ने मान्छेले चाहिँ उहाँ एकदम खरो रुष्ट स्वभावकै हो भनेर भन्छन्। तर बिस्तारो उहाँसँग नजिक भएर काम गऱ्यो भनेदेखि साथी पनि हो उहाँ, एउटा भनौँ न देशको तपाईँ चाहिँ भयङ्कर खतरा नेता पनि हो होइन, र तपाईँ चाहिँ एउटा फ्यामिली जस्तो पनि हो उहाँ। तपाईँ चाहिँ एकदमै भनौँ न कोमल मनको पनि हुनुहुन्छ क्या फेरि के।
जस्तो दाजु अहिले यो सुम्निमा पारुहाङको ठुलो प्रतिमा बन्दैछ, यो बन्ने सुरुवातीमा छ, आज त्यसको चाहिँ सहयोगहरू सङ्कलन गरिँदैछ।
हजुर
यो त ठुलो बजेटमा छ नि त होइन?
हजुर एकदम एकदम।
ठुलो बजेटमा छ भनेपछि कस्ता खालका टिका टिप्पणीहरू पनि आइरहेछ भने धुर्मु सुन्तलीले रङ्गशाला बनाउनु खोजेर उहाँहरूले सुरुवात गरेर लथालिङ्ग छोडे जत्तिकै यो पनि कतै त्यही अवस्थामा पुग्छ कि भन्ने खालका क्वेसनहरू पनि आइरहेछ। यसलाई कसरी लिनुहुन्छ दाजु?
यो चाहिँ अब तपाईँ चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँले यो हिजोको दिनमा भनौँ न जसले त्यो खालको अभियान चलाएर चाहिँ लथालिङ्ग छोड्नुभयो, त्यो लथालिङ्ग हुन चाहिँ दिनुहुन्न कि चाहिँ उहाँै सकिनुहुन्छ र लथालिङ्ग भयो भने नि त्यो फाल्टु कुरो म भन्न सक्दिनँ।
हो
तर उहाँ तपाईँको चाहिँ जीवित हुँदाहुँदै उहाँ तपाईँ चाहिँ खडा हुँदाहुँदै चाहिँ त्यो खालको लथालिङ्ग हुन चाहिँ उहाँले कदापि दिनुहुन्न। तर यो देशको तपाईँ चाहिँ भ्रष्ट दलाल र तपाईँ चाहिँ भनौँ न यो सतीले सरापेको देशमा चाहिँ तपाईँ चाहिँ जो हरामखोर नेताहरू हुनुहुन्छ नि उहाँहरूको छ सबैको तपाईँ चाहिँ कानुन के अरे राज्य सत्तामा तपाईँ चाहिँ उहाँहरूको पावर छ, त्यो पावरले पनि फेरि भोलि रोकेर लथालिङ्ग भयो भने चाहिँ त्यो म भन्न सक्दिनँ।
हो हो हो
तर अहिले जस्तो नै तपाईँ चाहिँ जसरी चलिराख्नु भएको छ हाम्रो भनौँ न नगर प्रमुखज्यू, त्यसरी नै चल्नु भने त्यो लथालिङ्ग चाहिँ कदापि हुँदैन र हामी जस्तो व्यक्ति फेरि त्यो ठाउँमा उभिनुपर्छ।
हो हो
किनभनेदेखि तपाईँ चाहिँ होइन मेरो जिन्दगीको भोगाइहरू अथवा मेरो जिन्दगीको मतलब ठक्करहरू, मेरो जिन्दगीको वियोगहरू, त्यसलाई पनि म साइड राखेर मेरो नानीहरूलाई घरमा एक्लै छोडेर भए पनि म देशको लागि म किन हिँडिरहेको छु त भनेदेखि तपाईँ चाहिँ हर्कराज साम्पाङजी त झन् साह्रो तपाईँ चाहिँ हिजोको दिनदेखि तपाईँ चाहिँ एक्लै स्ट्रगल गर्दै आउनुभएको व्यक्ति हो होइन।
हो हो
उहाँले तपाईँ चाहिँ यो लथालिङ्ग हुन चाहिँ कदापि दिनुहुन्न होइन। र यदि उहाँलाई पनि तपाईँ चाहिँ दबाब दिनुहुन्छ भने हामी जनता छौँ होइन उहाँको पछाडि होइन, 3 करोड जनता चाहिँ तपाईँ चाहिँ पछाडि लागेर चाहिँ यो विकास हुनुमा त तपाईँ चाहिँ अवरुद्ध गर्नु हुँदैन, यो विकास हुनुपर्छ, योलाई चाहिँ तपाईँ चाहिँ बिचमा लथालिङ्ग हुनु दिनु हुँदैन भनेर जनता पनि पछाडि लाग्नु पऱ्यो कि जनतामा चेतना आउनु पऱ्यो।
हो
हिजो जनताले गर्दाखेरि तपाईँ चाहिँ आज तपाईँ चाहिँ हामीले धोका खाएको होइन, आफूले गर्दाखेरि होइन र जहिले जहिले तपाईँ चाहिँ त्यही भ्रष्ट दलाललाई भोट दिएछ होइन, अनि जिताएछ, राज्य सत्तामा तपाईँ चाहिँ कानुन बनाउने हातमा त्यसलाई पुऱ्याएछ, अनि त्यसले नै तपाईँ चाहिँ जनतालाई नै फेरि तपाईँ चाहिँ धोका दिइरहेछ होइन। जनतालाई त तपाईँ चाहिँ यस्तो खालको धोका दिएको छ कि तपाईँ चाहिँ त्यसलाई नै अब चुनावको बेलामा चाहिँ तपाईँ चाहिँ मासु भात खाँदै भोट दिने, भोलि गएर तपाईँ चाहिँ बायाँ आँखाले हेर्दैन जनतालाई नै। अनि त्यो भएकोले गर्दाखेरि आज धरानमा हेर्नुहोस् न, यो ठाउँमा आज आएर हामीले बस्ने योग्य हुन्थ्यो होला र? यो then कसको छ त? यो पनि तपाईँ चाहिँ कतिजना आएर चाहिँ तपाईँ चाहिँ भन्नुहुन्छ कि ए भने जस्तो रहेनछ भने जस्तो रहेनछ त यो ग्राउन्डमा काम गर्नु पऱ्यो कि ग्राउन्डमा काम गर्दाखेरि त थाहा हुन्छ।
हो
एक दिन तपाईँ चाहिँ खेतमा आँठा बाँझो गर्नुहोस् त कति गाह्रो हुन्छ, किनभने उसलाई त थाहै छैन नि त। अनि हरामको पैसा खाने बानी भएपछि तपाईँ चाहिँ कहाँदेखि के अरे परिश्रम नगरिकन तपाईँ चाहिँ खाने बानी भएपछि तपाईँ चाहिँ त्यो अल्छे पनि भयो होइन।
हो हो हो
अब त्यतिकै पैसा त्यसले विकास पनि गर्दैन। यहीँ पनि छन् कति तपाईँ चाहिँ बाबुआमा तपाईँ चाहिँ हर्कराज साम्पाङज्यूलाई तपाईँ चाहिँ सपोर्ट गर्नुलाई पाइप तान्न आइरहेछ, तपाईँ चाहिँ सिमेन्ट बोक्न आइरहेछ, भनौँ न छोराछोरीहरू चाहिँ तपाईँ चाहिँ अब कमिसन र के अरे भनौँ न भ्रष्टाचार गर्ने बानी भएर तपाईँ चाहिँ बाबुआमालाई पनि नजा भन्ने होइन कति, किनभने त्यो त बिना के अरे दुःखको पैसा खाने बानी भएको छ नि त।
हो
अनि पैसा सर्वे सर्वे होइन कि म तपाईँ चाहिँ 16 वर्षदेखि पैसाको पछाडि हिँडेको होइन, 16 वर्षदेखि तपाईँ चाहिँ अहिले 50 वर्ष पुगेँ, 50 वर्षसम्म पनि मलाई पैसाले पुगेको छैन भनौँ न।
हो
अहिले पनि म भनौँ न पैसा कमाउनु त हिँडेको छैन, तर म सन्तुष्टि हो सबैभन्दा ठुलो कुरो। जबकि मैले तपाईँ चाहिँ जति मैले स्ट्रगल गरेँ, हिजो भ्रष्ट दलालको कारणले गर्दाखेरि मैले विदेशमा गएर जति भ्रष्ट के अरे सरी मैले दुःख गरेँ नि, स्ट्रगल गरेँ नि, फेरि पनि आएर मैले दुबईमा 6.5 वर्ष 5.5 वर्ष तपाईँ चाहिँ दुःख गरेर आएँ नि, त्यसमै म सन्तुष्टि भएर म अहिले देशको लागि तपाईँ चाहिँ र आफ्नो भनौँ न देश मात्रै नभएर तपाईँले आफ्नो टोल आफ्नो के अरे धरानको लागि म जसरी हिँडिरहेको थिएँ त्यसरी एउटा सकारात्मक सोच विचार लिएर हामी हिँड्यौँ भनेदेखि तपाईँ जान्ने नि देश बनाउनु केही पनि बेर पनि लाग्दैन के।
हो पक्कै पक्कै।
मेरो तपाईँ चाहिँ रिङ रोड छ त्यहाँ, म पटक पटक भन्ने गर्छु त, त्यो मेरो मैले तपाईँ चाहिँ मेरो घर अगाडि भयो भनेर अथवा मेरो ठाउँमा भएर मैले त्यो प्रचार गरेको होइन नि त। मैले त्यो हामी सबैले त्यसरी गर्नु पऱ्यो भनेर के मिहिनेत गर्नु पऱ्यो, दुःख गर्नु पऱ्यो। तपाईँ चाहिँ अल्छ्याउनु भएन। मैले अल्छ्याएको भएदेखि म आनन्द पेन्सन थाप्दै तपाईँ चाहिँ क्यारम खेल्दै चेस खेल्दै बसेको भएदेखि आजको दिनमा मेरो घर अगाडिमा ड्रेन तपाईँको 35 वर्ष 50 40 वर्षपछि पनि हुँदैन थियो तपाईँको।
हो
त्यो मैले रिङ रोड तपाईँ चाहिँ हाम्रो जो उमेश भाइ हुनुहुन्छ अन्तर्राष्ट्रिय हास्य कलाकार तपाईँ चाहिँ फुलान्देका भनेर चिनिन्छ, उहाँको घर र मेरो घरमा तपाईँ चाहिँ रिङ रोड मैले तपाईँ चाहिँ ड्रेन एजिङ बनाएर पनि मिसकिटी झारेर पनि तपाईँ चाहिँ रोलर लगाएर पनि तपाईँ चाहिँ चिटिक्क बनाएको छु।
हो
त्यो मैले किन प्रचार गर्छु भनेदेखि तपाईँहरूको पनि त्यस्तो छ भने नअल्छ्याउनुहोस्, आउनुहोस् न तपाईँहरू हामीसँग हातेमालो गरौँ होइन।
हो सुरुवात आफूबाट गर्नु पर्यो।
सुरुवात आफूबाट गर्ने, तपाईँ चाहिँ एक महिनामा तपाईँ चाहिँ त्यो काम सकिन्छ त होइन, विकास हो क्या त्यो।
हो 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 हो।
र तपाईँ चाहिँ हाम्रो जति पनि हाम्रो धरानमा मैले देखि आउनुहोस् होइन, म भन्छु पार्टीको होस् या तपाईँको चाहिँ कुनै पनि जाति होस् कुनै पनि धर्म होस्, त्यो ठाउँ त्यसलाई पर राखेर तपाईँ चाहिँ हामी एउटा मान्छे हो मानव हो भनेर चाहिँ माथि आएर चाहिँ तपाईँ चाहिँ मानव एक भएर चाहिँ तपाईँको चाहिँ विकास गरौँ न।
अन्तिममा
भने 84मा तपाईँ चाहिँ एमालेबाट उठ्नुहुन्छ कि काङ्ग्रेसबाट, माओवादीबाट, तपाईँ चाहिँ स्वतन्त्रबाट जेबाट उठ्नु त्यो आफ्नो ठाउँमा छ।
हो
त्यतिखेर तपाईँ चाहिँ पार्टीमा भोट माग्नु जाँदाखेरि जाउँला होइन, एउटा खुल्ला विचारले। तर यतिखेर काम हुँदै गर्दा चाहिँ तपाईँ चाहिँ आउनुहोस् न। यतिखेर तपाईँ चाहिँ बर्खा छ होइन, जहाँ जहाँ तपाईँ चाहिँ मिस्किटी छैन, जहाँ जहाँ हिलो छ, आउनुहोस् भन्नुहोस्। हाम्रो मेरो हर्कराज साम्पाङज्यूले जब तपाईँ चाहिँ नगर प्रमुख भइसकेपछि, तपाईँ चाहिँ नगरपिता भइसकेपछि, तपाईँ चाहिँ रोलर टिप्पर, तपाईँ चाहिँ जेसिबी, तपाईँ चाहिँ पानी ट्याङ्कर, दुनियाँ तपाईँ चाहिँ अहिले कसैलाई हामीले ठेकदारलाई भन्नु पर्दैन, यहीँदेखि हुन्छ तत्कालीन। आज तपाईँ चाहिँ भनौँ न के अरे धरानमा 20-50 टिप्परसम्म तपाईँ चाहिँ नगर प्रमुखले तपाईँ चाहिँ के अरे जुन मिसगिटी दिँदै गर्दाखेरि ठेकदारबाट तपाईँ चाहिँ टिप्पर ल्याउनु पर्दैन, ठेकदारबाट तपाईँ चाहिँ जेसिबी ल्याउनु पर्दैन, नगरकै के अरे जेसिबी नगरकै टिप्पर दिएको छ। र पनि तपाईँहरूलाई अझै चित्त बुझ्दैन। ए भगवान्, पार्टी भनेको तपाईँ चाहिँ सधैँभरि रहिराख्दैन नि त। तपाईँको छोराछोरी त तपाईँ चाहिँ एमालेमै भोलि त जाँदैन होला होइन, काङ्ग्रेसमै जाँदैन होला होइन, अनि जुन धर्म छ त्यहीमा जाँदैन होला होइन, अरू धर्म पनि लिन सक्ला होइन।
हो
तर जो हामीले गरेको विकास त तपाईँ चाहिँ 10 पुस्तासम्म तपाईँ चाहिँ त्यो त चासभोग गर्छ नि त आउने पिँढीहरूले।
हो हो
त्यो सम्झेर चाहिँ तपाईँ चाहिँ आउनुहोस्। अझै पनि होइन थुप्रै छ हाम्रो। अब सुम्निमा पारुहाङ को प्रतिमूर्तिको कुरोबाट धेरै लामो कुरोहरू पनि गरियो होला, यो सायद राम्रै कुरो गरियो होला।
ठिकै छ।
तपाईँहरूको भनौँ न सुझाव सल्लाह मलाई पनि दिनुहोस् होइन, र हाम्रो धरानमा जति पनि हामीले श्रमदान गरिराख्नु सबैलाई सुझाव सल्लाह दिनु होला तपाईँहरूले। हामी त्यसलाई पक्का के अरे भोलिको दिनमा युज गरेर चाहिँ त्यो तपाईँहरूको सल्लाह सुझावलाई पनि हामीले अगाडि बढाउनेछौँ कि।
दाजु अब भनौँ न तपाईँ त्यहीँ पुग्नुभयो, स्थलगतै पुग्नुभयो जुन मेयर हर्क साम्पाङज्यूसँग होइन, भनेपछि त्यहाँका स्थानीय कतिको खुसी हुनुहुन्छ त?
हजुर, स्थानीय त यति खुसी हुनुहुन्छ कि, यति खुसी हुनुहुन्छ कि बिचराहरू। हामीले त, म त गाउँघरमा जस्तै लाग्यो आज त, किनभने हाम्रो गाउँघरमा के पाहुनाहरू आयो भने नि तल्लो घर माथिल्लो घर, म चाहिँ अब किराँतीको छोरो, मैले अलिकति जाँडकै कुरो गरेँ, माइन्ड नगर्नु होला। हामी त अब भनौँ न हाम्रोमा एउटा स्वभाव चाहिँ जाँडै हुन्छ नि त पाहुनालाई, तल्लो घर पनि खुवाउँछौँ, माथिल्लो घर पनि खुवाउँछौँ होइन, अनि के अरे पल्लो घर पनि खुवाउँछौँ नि। आज त्यस्तै तल्लो पनि चिया दिनुभएको छ है, माथि पनि चिया दिनुभएको छ, अलिक माथि पनि चिया दिनुभएको छ, एकदम खुसी के उहाँहरू त के, एकदमै खुसी के।
पहिला चाहिँ त्यहाँनिर बन्नु हुँदैन भनेर कतिपय अलिकति थोरै
होइन उहाँहरूले चाहिँ त्यो नबुझ्नु भएको, अघि नै मैले भने नि त, उहाँहरूले बुझ्नु भएन त्यो बेलामा होइन। एउटा घरै विस्थापित हुँदैछ हाम्रो, हामीलाई नै घरदेखि के अरे एउटा घरविहीन नै बनाउने भयो के अरे धरानको भनौँ न मेयरले, हामी पनि उहाँकै वडा बिचको हो, किन यस्तो गरेको भन्ने खालको एउटा तपाईँ चाहिँ उहाँहरूलाई एउटा नबुझेर चाहिँ त्यो सोच्नु भएको थियो। तर आज गएर चाहिँ तपाईँ चाहिँ विश्वव्यापी तपाईँ चाहिँ एउटा चर्चित तपाईँ चाहिँ सुम्निमा पारुहाङको प्रतिमूर्ति बन्दैछ भन्दाखेरि चाहिँ उहाँहरू पनि खुसी भयो नि त, एकदमै सपोर्टेड हुँदो रहेछ, एकदमै सपोर्टेड, एकदमै भने नि त मैले के अरे 4 ठाउँ 5 ठाउँ त हामीले चिया नै खाइयो भनेपछि तपाईँ चाहिँ कति चाहिँ खुसी होला त।
सपोर्टेड हुनुहुन्छ भनेपछि अब त्यहाँ चाँडै बन्नेवाला छ।
अब तपाईँ चाहिँ हामी मङ्सिर 2 गते चाहिँ तपाईँ चाहिँ हामी साल्पा सिलिचुङ गइन्छ। साल्पा सिलिचुङ गएर चाहिँ तपाईँ चाहिँ त्यो एउटा भनौँ न एउटा धाम जस्तो हो होइन। त्यहाँदेखि तपाईँ चाहिँ पानी माटो ढुङ्गा ल्याएर चाहिँ तपाईँ चाहिँ यहाँ शिलान्यास हुन्छ। तर कतिले चाहिँ भन्नुभएको छ कि के अरे साल्पा सिलिचुङ नै किन जाने भन्ने खालको। अनि त्यहाँको अब एउटा भनौँ न सबैले मान्ने एउटा धाम हो नि त साल्पा सिलिचुङ त होइन।
हो
हामी राई र लिम्बूले मात्रै मान्ने होइन नि त त्यो त, सबै भन्यो मानव जातिले सबै नि। म तपाईँ चाहिँ क्रिस्चियनको पनि पार्टीमा म खाइदिएको छु, मुसलमानको पनि पार्टीमा खाइदिएको छु, किराँतकोमा पनि खाइदिएको छु, नेवारको पनि खाइदिएको छु, सबैमा खाइदिएको, मान्छे हो नि त आखिरी। मान्ने प्रक्रिया मात्रै अलिक फरक फरक हो, तर भगवान् मान्ने त एउटै त हो होइन।
हो
सबैले त्यसरी फराकिलो सोच गरेर गर्दा भइगयो नि होइन। हामीलाई तपाईँ चाहिँ बिहान बेलुका पाल्ने त होइन नि त त्यो भगवान्ले त, तर पनि एउटा मान्नुपर्ने हामीले आफ्नो आफ्नो जाति आफ्नो धर्मअनुसारको मान्नुपर्ने। तर त्यो राई र लिम्बूको मात्रै साल्पा सिलिचुङ, राई र लिम्बूको मात्रै तपाईँ चाहिँ सुम्निमा पारुहाङ चाहिँ होइन भन्न चाहन्छु म। जस्तो कि हाम्रो किराँत प्रदेश भन्दै गर्दाखेरि तपाईँ चाहिँ किराँती चाहिँ तपाईँ चाहिँ लिम्बू र राई मात्रै हो र भूगोलको हिसाबले तपाईँ चाहिँ इतिहास होइन, हिजोको दिनमा तपाईँ चाहिँ हाम्रो जतिखेर हाम्रो मानव जातिको उत्थान भयो यो ठाउँमा, त्यो भएकोले गर्दाखेरि भूगोलको हिसाबले चाहिँ तपाईँ चाहिँ किराँत प्रदेश हो नि त। त्यसरी बुझ्नु पऱ्यो कि हामीले के। अब तपाईँ चाहिँ बाहुन साथीहरूले पनि त कति भनिराख्नु भएको छ, एउटा किराँत भनेको चाहिँ तपाईँ चाहिँ सभ्यता र इतिहास हो भनेर बुझ्नेले भनिराख्नु भएको छ, त्यसरी बुझ्नु पऱ्यो क्या हामीले के।
हजुर, भनेपछि मेरो हर्क साम्पाङज्यू राई हो, राईले चाहिँ राईको होइन आफ्नो पुर्खा इतिहासलाई प्रचार प्रसार गर्नको लागि चाहिँ सुम्निमा पारुहाङ बनायो भन्ने खालको त्यो विचार चाहिँ कति
त्यो
गलत
छ त मान्छेमा?
गलत हो त्यो किनभने अस्ति तपाईँ जाने चारमा गएर तपाईँ जाने एउटा मन्दिरको शिलान्यास गर्नुभयो त होइन, त्यो हामी नै गयौँ त, अरू ठाउँमा पनि गरिराख्नु भएको छ त, नत्र भने त राईले त्यहाँ गएर त शिलान्यास नगर्नुपर्ने नि त होइन, एउटा मन्दिरको त होइन, बाहुनले गर्दैछ अथवा त्यो ठाउँमा त शिलान्यास गर्नु हुँदैन भन्नुभएको छ त कहिले?
हो
त्यो ठाउँमा हामी बोलेको छौँ त। बोल्ने साथीहरूले सोचेर बोल्नु पऱ्यो कि, जस्तो कि म किराँत धर्म मान्ने मान्छे होइन, म किराँती हो होइन, त्यहाँ गएर तपाईँ चाहिँ त्यो मन्दिरमा गएर मैले टिका लगाएर प्रसाद खाएँ, मैले मान्नै हुँदैन भन्नुपर्ने हो नि त। त्यो भएपछि फराकिलो सोच विचार राख्नु पऱ्यो कि मान्छेले, क्लोज सोच विचार भयो भनेदेखि तपाईँ चाहिँ केही गर्नु पनि सकिँदैन। त्यो भएकोले गर्दा जतिले पनि तपाईँ चाहिँ त्यो खालको सोच विचार गर्नुहुन्छ नि, आफ्नो आउने पिँढीहरूलाई सम्झिनुहोस् के, आफ्नो नानीहरूलाई के संस्कार दिने त? जहिले पनि हामीले झगडा गर्नै सिकाइराख्ने होइन। म त तपाईँ चाहिँ विदेशमा तपाईँ चाहिँ गोराहरूसँग 5.5 वर्ष 6 वर्ष नोकरी गरेँ कि उनीहरूमा तपाईँ चाहिँ धर्म र जातको केही फिकर, क्रिस्चियनले तपाईँ चाहिँ मजाले तपाईँ चाहिँ हामीसँग बसेर तपाईँ चाहिँ प्रसाद खाइदिन्छ, उनीहरू कुनै फरक छैन कि उनीहरूलाई के। अनि तपाईँ चाहिँ काले गोरो उनीहरूको कोही उनी फरकै छैन कि। हाम्रो चाहिँ तपाईँको यो धर्म अरे, यो जाति अरे, यो पार्टी अरे है, लडाएको छ लडाएको। मेरो राज साम्पाङजीको किन भावुक हुनुहुन्छ बेला बेलामा हेरे अरूलाई हेरेर? अब दाजुभाइ पनि लडेको छ, पार्टी यो पार्टी फल्ना पार्टी भनेर होइन, बाउ छोरा पनि तपाईँ चाहिँ यो पार्टी त्यो पार्टी भनेर लडाएको छ।
हो
त्यो नहोस् न, त्यसलाई मिलाएर लानु सक्नु, समेटेर लानु सक्नु, हामी एउटा मान्छे हो होइन, जो पनि होस्। त्यो भएकोले गर्दाखेरि उहाँको भावुक पन्नुहरू पनि बेला बेला आउँछ कि अरूलाई हेरेर नै, अनि देशको माया अथवा जनताको मायाले नै हो कि उहाँ भावुक हुनुभएको।
भनेपछि दाजु हामीले चाहिँ बुझ्नु पर्यो सुम्निमा पारुहाङ भनेको चाहिँ आकाश धरती हो,
एकदम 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 यो तपाईँ चाहिँ सुम्निमा पारुहाङ भनेको आकाश धरती हो, तपाईँको चाहिँ सबैले हामीले मान्दा हुन्छ। र त्यो भनेको तपाईँ चाहिँ कुनै जातको होइन, होइन कुनै पनि तपाईँ चाहिँ पार्टीको होइन, सबै मानव जातिको चाहिँ हो, मानव जातिको चाहिँ हो, मानव जातिको चाहिँ सबैको हो त्यो होइन।
सबै मानव जातिको। एकदमै एकदमै दाजु, खुसी लाग्यो हो। समय र समाजको लागि हजुरलाई धेरै धेरै धन्यवाद। किनभने सुम्निमा पारुहाङको अब भनौँ न चाँडै बनियोस्, जुन मेरो अर्को साम्पाङज्यूको कार्यकालमै सम्पन्न होस् भन्ने हाम्रो चाहना पनि छ।
चाहना
र दाजु अन्तमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अन्तमा जाँदा जाँदा म के भन्न चाहन्छु भने सम्पूर्ण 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 देश व्यापी मात्रै नभएर तपाईँ चाहिँ अन्तर्राष्ट्रिय देशमा पनि हुनुहुने दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई म के भन्न चाहन्छु भनेदेखि अहिले जति पनि मैले कुरोहरू गरेँ, हजुरहरू पनि एकदम फराकिलो सोच विचार गरेर चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिममा चाहिँ तपाईँहरूले पनि सम्मिलित हुनुपर्छ। किनकि तपाईँहरूले विदेशमा भए पनि आफ्नो घरको फ्यामिलीहरूलाई चाहिँ तपाईँ चाहिँ सजेसनहरू दिइराख्नु होला, राम्रो काम गर्नुपर्छ हामीले होइन। आउने दिनमा तपाईँ चाहिँ 10 पुस्तासम्म त तपाईँ चाहिँ हाम्रो पुस्ताहरूले चाहिँ भनौँ न दुःख पाउँदैन होइन। हिजोको दिनमा तपाईँ चाहिँ नेताहरूले राम्रो काम गरेको भएदेखि, हर्कराज साम्पाङजी जस्तो राम्रो काम गरेको भएदेखि हामीले पनि दुःख नपाइन्थ्यो। र जति पनि विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो पहाडी लोकभेगमा तपाईँ चाहिँ धेरै खेत बारीहरू चाहिँ तपाईँ चाहिँ बाँझो रहेको छ, त्यसलाई पनि तपाईँ चाहिँ अब उत्पादनमा हामी लाग्नुपर्छ होइन। त्यो एउटा कन्सेप्ट र भिजन भएको चाहिँ हाम्रो मेरो हर्कराज साम्पाङज्यू नै हुन्छ होइन। उहाँलाई साथ दिने हामी छौँ र जबसम्म तपाईँ चाहिँ श्रमदान रहन्छ तबसम्म हामीले राम्रो सकारात्मक विचारले चाहिँ तपाईँ चाहिँ सुम्निमा पारुहाङमा पनि तपाईँ चाहिँ हामीले श्रमदान गर्नुपर्छ। आउने दिनहरूमा तपाईँ चाहिँ भन्यो नि हर्कराज साम्पाङज्यूले जबसम्म राम्रो काम गर्नुहुन्छ साथ दिनुपर्छ र नराम्रो काम गर्नुभयो भने चाहिँ फेरि मित्रहरू आफ्नो मान्छे भनेर साथ दिइराख्ने होइन, 30 सेकेन्डमा छोड्नुपर्छ भन्दै बिदा चाहन्छु।
एकदमै एकदम हुन्छ, हस्, thank you, धन्यवाद।
हस्, नमस्कार।